बहिनीले चाहिँ गाली खाने काम गरेको छ हो। के गाली खाने काम भन्दा त्यो बेचेर बाबा जाने घुम्नु लागि।
कहाँ बाबा स्कुटी किन्ने अरे।
के रे?
स्कुटी किन्नु हुने अरे।
कसले, बाबाले?
अँ, त्यही मलाई पनि सिकाउनु हुने अरे कि।
अँ।
अन्त कुट्दै सिकाउनु हुने, थप्पड हिर्काउने मौका पनि पाउनुहुन्छ अरे, हाँस्छ अरे बाबा।
सब्जी आमा हो, यहाँ पनि बदमास हो नि, लड्नु है, लड्छ। लडेगा तो, लडेगा तो मम्मी मारेगा, ऐसा न?
दादालाई मारेगा, मुझे तो नहीं मारेगा।
मारेगा। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने चाहिँ पानी परिरहेको छ हो। र पानी पर्दा पर्दै बाबा जानुभएको छ घाँस काट्नको लागि, भिज्दै काटिरहनु भएको होला है। हुन त बाबा जाँदाखेरि परेको थिएन, तर अहिले परिरहेछ कि म पनि जानुपर्ने हो घाँस काट्नको लागि, तर एकछिनमा जान्छु है। र किचनमा भने चाहिँ बहिनीले खाना पकाउँदैछ है त, लाइट पनि गइसकेको छ, यो चार्जर बल्ब हो। बहिनी सब्जी पकाउँदै गरेको अवस्था। सब्जी के पकाउने भन्दाखेरि यो है, कतिपयले गेस गर्नुभयो होला है, यो के होला, गेस गरिसक्नु होला कतिपयले है। यो चाहिँ हो गुर्बो, अब यसको सब्जी पकाउँछ। खाना खाने समय भइसकेको छ र सब्जी देखाउनु मन लाग्यो है। यो गुर्बोको सब्जी, then यहाँ छ बहिनीले चिप्स र करेला फ्राई गरेको हो, युनिक फ्राई गरिरहेछ। र खाने बाबा, बहिनी र म छौँ। र यहाँ छ हिजोको उब्रेको सुप, अनि छ आलु। देखा त बहिनी, आलु के कसरी बहिनी यस्तो कलर हुन्छ आलुको?
हजुर।
कसरी यस्तो कलर हुन्छ आलुको?
खै, अचम्मै कलरै यस्तो भएछ।
अस्ति पनि कहिले त्यस्तो आएको थियो त।
हजुर।
खाना भने खायो आनन्दले, मम्मी, ए मम्मी अरे, बहिनी, म र बाबा भएर होइन। त्यहीँ चाहिँ म जाँदैछु डोको बोकेर माथि हाम्रो साथीको घर बडाकोमा। त्यहाँ बडाले चाहिँ पोस्तकारीको बिउ र नेपियरको बिउ छ अरे होइन, लिनु लागि बोलाउनु भएको थियो नि त, अस्ति बोलाउनु भएको। वेल, मैले भने चाहिँ बडाहरूको यति बेसी लिएर आएको छु है, देख्नु हुँदैन होला हजुरहरूले। त्यो बडाहरूसँग भ्लग गरौँ भने चाहिँ गफको धुनमा बिर्सेछु मैले भने है। कुनै दिन आएको बेलामा देखाउँछु हजुरहरूलाई। हाम्रो गाउँको रोड है त, यस्तो छ हाम्रो गाउँको रोड। म आइसकेको छु घर, त्यो पनि यति बेसी सामान लिएर है त। रोप्नु लागि ठिकै छ है, हेर्नु है, रेडी। बहिनीले चाहिँ गाली खाने काम गरेको छ हो। के गाली खाने काम भन्दाखेरि हेर्नु नि, अब दैलोमा बहिनीले दैलोमा के गर्यो यस्तो? What is this? ट्यानस खिचेको छ है।
अँ।
र त्यो गाइस ट्यानस खिचेको छ गोप्रोमा, त्यो हेर्नुहोस् होला है।
खै के हो थाहा छैन, मैले अघि बिहान हेरेँ कि अन्त बनाऊ बनाऊ लाग्यो, बनाइदिइहालेँ।
के अरे?
अघि बिहान फोनमा हेरेँ होइन, अन्त बनाऊ बनाऊ लाग्यो, बनाइदिइहालेँ।
मम्मी आएपछि, मम्मी अब नाम आउनुहुन्छ नि त उताबाट डक्टर देखाएर आएपछि गाली खुवाउँ खुवाउँ लाग्छ, बहिनीलाई त्यहाँदेखि गाली पनि खान्छ हो।
गाइस, अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि अहिले भने चाहिँ जाँदैछु गाइस म बाबा बाकोपट्टितर्फ है। र बाबाले चाहिँ के गर्नुहुँदैछ भनेर हजुरहरूलाई त्यहीँ गएर देखाउनेवाला छु है। मैले चाहिँ लेन्समा नहेरेर किन भुइँमा हेरिरहेको छु भन्दाखेरि चाहिँ भुइँमा चाहिँ अहिले साँप आउने सिजन हो नि त, त्यही भएर चाहिँ यसो भुइँमा हेर्दै हिँड्नुपर्छ होइन।
हजुर।
र यहाँ भन्छ बाबा भन्छ, बाबा के गर्नुभएको?
यहाँ हेर्नु के हो?
के हो गर्नुभएको?
जिन्जर रोपाइ, जिन्जर।
ए, जिन्जर रोप्नु भएको? बाबा, बाबा सुन्नु न, तपाईँले यस्तो बेसी काम गरिदिनु भयो होइन, खाजा के पकाइदिउँ?
पुगेको फेरि लिन जानु। के हो?
खाजा के पकाइदिउँ?
के रम्फूमा त्यो अर्डर गरिरहेको छ। पिज्जा डोमिनोसको त्यो।
डोमिनोसको पिज्जा?
अँ, ल।
घरमै बनाउँछु अहिले। र बाबाले भन्छ गाइस यहाँनिर अदुवा रोपिरहनु भएको रहेछ, हजुरहरूले देख्न सक्नुहुनेछ है।
बहिनीको स्कुल छुट्टी होस् र बहिनीलाई जाँगर चलोस् है त, यस्तो पो बनाउँछ त। हेर्नु है, झालमुरी खाँदैछु आज भने। यो चाहिँ अब भेजवाला झालमुरी हो, भेज भएर हालेर बनाएको है। किन भन्दाखेरि बाबा भेज हो नि त, तर यस्तो बाबालाई पनि मनपर्छ है। अब छोरीले बनाएको मिठो हुन्छ नि त, के हुँदैन रहेछ?
नुनिलो।
नुनिलो भयो, गुलियो भयो होइन। सो यस्तो छ है त आज खाजा खाइरहेछौँ। र आज भने हामीले, मैले त देखिनँ, बाबाले साँप पनि देख्नुभयो, मजुर पनि देखाइ भयो आज भने हो, तर भ्लगमा चाहिँ निकाल्न पाएन। त्यो साँप कहाँ गयो? हामी आइसकेको छौँ हाम्रो आन्टी भएको जग्गामा, ऊ आन्टी टाउको होला। मलाई चाहिँ एकदम अल्छी लाग्यो नि त होइन, मैले जबरजस्ती यसलाई लिएर आएको, किन भन्दा रुममा रुमको रुम बसेको बसै गरेँ नि त, त्यसै कारण चाहिँ रुमदेखि निकाल्नलाई भुइँमा हेर्दै है।
होमवर्क गरिरहेको अन्त सिङ्गिङको आर्ट्स एजुकेसनको।
र होमवर्क गर्दै थियो। अपुइ! यो त लेटेस्ट न्युज हो त बहिनी, कसरी के कताबाट?
होइन, Arts education.
र फिलहाल भने बहिनी हामी कहाँ आएको?
हामी चाहिँ आएको गाइस मुन्टा टिप्नु।
अँ, इस्कुसको मुन्टा भन्छ होइन, फर्सीको चाहिँ मुन्टो भन्छ है। भएको नि बहिनी, गफ फेरि मैले गफ दिएको हो। बिस्तारी, अँ बेसी लामो होइन, सानो सानो ठिकैको ल, टिप टिप बिस्तारी झर्लास् है मुनि।
पात पनि लाहो टिकी पठायो नि।
थाप्छ होला नि त। ए, थाप्छ होला नि त।
अह। मुन्टा मुन्टी मलाई चाहिँ कम्ती यस्तो यस्तैबाट टिपेको ठिक लाग्छ कि। हुन त मान्छेले बेच्ने ल्याउँदाखेरि तलैबाट टिपेर लिएर आउँछन् कि होइन, त्यो आधी त फ्याँक्नै पर्ने हुन्छ, छिप्पिएको हुन्छ नि त, त्यसै कारण ठस्सै परेको कहाँ राम्रो हुन्छ त। आज चाहिँ हामी पकाउनेवाला छौँ मुन्टा र न्युटेला है त। त्यो पनि यस्तो स्पेसल पारामा हो। यहाँ पनि बदमास हो नि, लड्नु है, लड्छ, लडेगा तो, लडेगा तो मम्मी मारेगा, हेर्छ न।
दादालाई मारेका, बुझेलाई मारेका।
मारेगा। कति बेसी छ है मुन्टा चाहिँ योपालि हाम्रोमा। सबै थाङ्रा बाबाले लाउनु भएको, ए थाङ्रा अरे माझ है, थाङ्रा भन्नु आएर कि मुखमा फेरि। यति चाहिँ टिपा भयो त मुन्टा। आज बेलुकाको लागि सब्जी है त यो भने। यता चाहिँ हो हाम्रो अदुवा बारी है त, दुई गरा यहाँ छ, पर एक गरा, त्यहाँदेखि आज बाबाले रोप्नु भएको जग्गा छ हो।
पर रोप्नु भएको चाहिँ बाबाको पर्सनल हेरे नि त।
अन्त हो त, त्यो बेचेर बाबा जाने घुम्नु लागि।
कहाँ बाबा स्कुटी किन्ने अरे।
के अरे?
स्कुटी किन्नु हुने अरे।
कसले, बाबाले?
अँ, त्यही मलाई पनि सिकाउनु हुने अरे कि।
अँ।
अन्त कुट्दै सिकाउनु हुने, थप्पड हिर्काउने मौका पनि पाउनुहुन्छ अरे हँस्छ अरे बाबाले।
सब्जी अहिले भन्छ सब्जी टिपाइ हुँदैछ यहाँ भने अलिकति सिमी। यहाँ भने चाहिँ मकै यत्तिको भएको छ है, श्री पञ्चमीमा छरेको मकै।
के हो यो मकै?
के हो यो मकै? खाने बेला हुन आँट्छ पनि मकै। अब आज भने चाहिँ एकदमै लाइटले धोका दिइरहेको छ हाम्रोमा है। भर्खर फेरि भर्खर लाइट आएको छ, दिनभरि लाइट थिएन। अघि एकछिन आएको थियो, फेरि गइहाल्यो, त्यहाँदेखि भर्खर आएको छ हो। बहिनी त खुसीले हुन्छ नि अघि लाइट आउँदा। के भनेको छ बहिनीले?
के भने?
हँ?
मैले के भने?
लाइट आयो बाउ भनेस् नि।
होइन।
अन्त के भनेको भन् त? खासमा यसले गएछ छैन, लाइट आयो वाउ भनेको रहेछ हो, बिर्सिस अघि भनेको।
ए।
अन्त म त सुने लाइट आयो बाउ, लाइट आयो बाउ। सोच न अन्त, लाइट आयो वाउ र लाइट आयो बाउ एउटा सुन्दर छ नि त। अब फेरि पानी आयो बाउ भन् त, बाहिर पानी आयो बाउ।
बाबाले फेरि बाउ सुन्छन् पर।
बाउ, अँ। र त्यो सब्जी पकाइरहेको छु है मैले भने, देख्न सक्नुहुन्छ हजुरले पनि पुरा पानी परेकोले त। सो अहिले त्यहाँ भने चाहिँ खाना सब्जी पकाउने काम हुँदैछ हो। यस्तै छ आज। त्यहाँ बाल्न लाइट परको नबाल्नु ल। त्यही हो, खाना पकाउने ड्युटी परिरहेको छ। मम्मी भने पुग्नु भएको छ राबोङला राङ्के ठुलेमाकोमा, भोलि बस्नुहुन्छ, पर्सि आइहाल्नुहुन्छ हो। र मम्मीको चाहिँ के भएको छ भन्दाखेरि 1 मन्थको दबाई खानु भएको छ, 15 डेज बाद फेरि रिभ्यूको लागि जानु भएको छ है। यस्तो कम्मरमा नसा चिप्केको रहेछ हो। त्यही हो, जिन्दगानी दर्पण छाया। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाउन चाहे हजुरहरूलाई। आजको सब्जी यहाँ छ गाइज, न्युट्रेला र मुन्टा, then यहाँ छ घिउ, then यहाँ छ दाल, त्यहाँदेखि बहिनी खाइरहेको र बाबा पनि खानुहुँदैछ है। र आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.